हेलो गाइस, आज चाहिँ हामी दाजुको बिहेमा रेडी हुँदैछौँ। म चाहिँ
दुइटै भित्र बनाइदिउँ, दुइटै चुम्काएर।
हेलो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भोलिको बिहेको लागि यहाँ देख्नुहुन्छ। भोलि चाहिँ यता भान्सा खानेकुरा पकाउने ठाउँ, गाउँघरको रमाइलो। कतै केही भन्नु?
के भन्नु?
भन्नु न, यता हेर्नु न।
मलाई पकाउने मान्छे दिनु, म काट्छु।
यो कस्तो राम्रो मासु क्या, त्यो बोसो पनि छैन, ठिक्क क्या।
खाना ठिकै छ।
आएर बर्ता टोटल लागेको नि अब।
ए तोड्दे ए लेखा जाएगा। पर्दा त होइन, यसले आफै छोडेको नि त।
ल म तोडिने
भयो त आज।
पछि पुगेको होइन हामी।
बोसो तेल रहेछ नि, चक्लो चक्लो छ मासु।
यता यता ल्याउनु म
तेल निस्केर काट्दाखेरि।
देवा अचानो।
चकिलो थिएन भने तँलाई रुच्दैन थियो होला होइन?
के भन्छ?
सुँगुर नखा छाडा छोडिदिउँ कि मान्छे मात्रै ज्यादा भइदिएला, मान्छे बराबर तान्छ क्या, अनि उल्टै मान्छेलाई खाइदिन्छ त्यसले।
निकालिदिएर।
के
दाउ ल्याउनु नि। यो दाउ छ उयो जेठाको अगाडि त्यो बम बमले ड्याम गरे।
सरलाई अब
गाडी चाहिँ खतरा जम्छ जम्नु चाहिँ अब।
मिलाएर
यता आएर आएको।
बेहुला आउँदाखेरि नि उउँदै बस्नु।
हेलो गाइस, आज चाहिँ हामी दाजुको बिहेमा रेडी हुँदैछौँ। म चाहिँ दौरा सुरुवाल लगाइसकेको छन्, अब टक्क यसमा ज्याकेट लाउने हो। अनि हामी चाहिँ रेडी हुँदैछौँ, हाम्रो बिहेमा जाने तयारी भइसकेको छन्। हामी चाहिँ रेडी भएर। हेलो गाइस,
होइन, तँलाईको काटी भए हुन्थ्यो भने।
फटाफट।
अब पानीको गर ल, तिनचोटि, एकचोटि दियोमा नगरी ल, यस्तो।
होइन, बाहिर लगेर नि।
ए सानो हुन्छ यिन, के हुन्छ बत्ती नमार्नु।
यहाँ अब
थाप्नु मजाले बेटा, पानी नपुग्ने गरी, नपुग।
बिस्तारै
बिस्तारै।
बिस्तारै घुम।
लुगा जोगाएर बिस्तारै बत्ती नसक, चुपुक्क भएर हिँड्ने हो नि त, त्यस्तरी साह्रो साह्रो हिँड्ने होइन नि त।
Once more.
बिस्तारै लुगा गरेर बेहुली हिँडे जस्तै, काठकमा हिँडे जस्तै। ल अब अचेतले दियो पूजा हुँदैछ। अब यो अचेतले यस्तो गर।
माथि।
दियोलाई यसो वरिपरि बिस्तारै।
छर्केर आउँदैन बाबा, गोली मात्रै राख्छ। गर छर्केर आइदिनु माथि देउता।
खै भेटी ल्याउनु पैसा।
कसो ढकी?
यहाँ भयो।
के ढकी पैसा?
जे भन्ने कलर।
हाल्नु भने
अब नमस्ते गर दियो अघि ल अब उसलाई ल, अब यो लुगालाई ल, मामाको लु यता ऊ लुगालाई यस्तो हो, त्यहीँबाट उभिएर।
हो, त्यो यसो छर्केर।
बेटा दुई हातले बेटा।
दुई हातले यसो यसो। अचेत खोइ ल, अचेतले पनि छर्किनु।
पूजा गरेर यसो त्यो फाल्ने होइन।
अब अचेतले ल, अब अचेतले दुईटा हातले बिस्तारै।
पूजा गरेर यस्तो बेटा बिस्तारै औसेरी।
फेरि तिन पटक गर ल। म यहाँ बोलाउँछु, राखिदेऊ।
दिदी ल नमस्ते, मामा र माइजूको सेवा गर्नुहोस् भन्नु। ल लु अब के अरे बुवाले देउ पितृलाई सम्झिनु गरेर आउनु गर।
अब त भइगयो
अझै अलिकति अक्षता लगेर त्यहाँ यसो गर्दै गयो भने फुल र अक्षता राखिदिएको।
काका त्यो चाहिँ बा छोटो पो थियो कि?
अलिक छोटो भएछ।
होइन, त्यो सिकिराख्नु पर्यो है फेटा बाँध्नु। खै अनि त्यसलाई चाहिँ लगाइदिएको। खै त।
लोकन्दालाई बिर्सेछन्।
त्यसलाई लाउनु पर्यो। काकी पनि यसो।
अँ, दुईजनालाई।
म बोक्ने होइन, त्यसलाई दिन्छु। लोकन्दाले बोक्नु।
ल। गाइस, हामी चाहिँ जाँदै जाँदैछौँ।
बजाउने घरमै छोडेर आएको बाबु।
ल गाइस, हामी चाहिँ उकालो चढिसकेको छौँ र यहाँ एकछिन यहाँ आराम सबैले गर्नुहुँदैछन्। हाम्रो गाउँको जन्ती। भानु। गाइस, हामी चाहिँ बेहुली घर मुनि आइसकेको छौँ र हामी चाहिँ के बनाउँछ भनेर पर्खिरहेछौँ बोलाउनुको लागि। र यहाँ देख्नुहुन्छ, यहाँ चाहिँ दोकान पनि अहिलेसम्मको छ है।
थाप्नु हुँदैछ है, सामान फिराउनु हुँदैछन्।
खडा होइन त उयो। मैले त्यहाँ घरमा त ल्याइरहेको छु अन्त उता के घरमा अब के त बोक्नु बोकिहाल्यो।
बोक्नु होला।
अनि ससुरा कता? तिमीहरूको के छ
यहाँ होला।
तपाईँले
बिचमा तयार भए
कति तयार ढुङ्गो हान्दैनौँ हामीहरू। तयार भएर आएको हौ जन्ती।
फेटा।
यो बाँकी छ। बाँडो चाहिँ हातै हातै पात छैन हाम्रोसँग। थोथरे
अलगामै बस्नुपर्छ।
जन्ती पाएका तामै सबैजना। अनि
लोकन्डा को हो नि फेरि लोकन्डा चिनी नसक्नु
उहाँले बाँधिदिनु। कलिया बाँध्दैन, तपाईँहरूले बाँध्नु पर्छ।
के बाँध्ने?
तपाईँले बाँधिदिनु पर्छ।
बाँध्नु नि।
तपाईँकोलाई पहिला बाँध्नु, बेहुलापट्टिकोलाई छोरो नातिलाई बाँध्नु पर्यो भने तपाईँले बाँध्नु पर्यो।
पहिला कुटुम्बलाई होइन र?
कुटुम्बलाई होइन छोरा नाति तपाईँहरूको कलियालाई।
के खाने?
नजिकको भनेर हेलचेक्राइ नगरिकन है, इज्जत साथ गर्नुपर्छ। दुवैतर्फले हेपाहेप गर्ने होइन। बिहे भनेको बिहे नै हो। यो सिकाएर
यता बेहुलाहरू, यता जन्तीहरू, यता अलि घुमाइदिए तैँले, अरू घुम्ने।
छोरी मान्छे अगाडि जानुपर्छ, बाबाको अगाडि अगाडि हो यसो। हो त्यता त फेनालाई छेक्ने। अब हामी पनि घुम्नु होइन होइन। भोलि बच्चाहरूले यसरी लोभ गर्दै लाग्छ।
तिनपल्ट भयो होला। भयो होला।
फेरि 12 चोटि हुन्छ। अब एकैपल्ट यहाँ आइपुग्दा हुन्छ।
छाता पर्खी केही ल्याएको
छाता छैन।
छाता पर्खी केही ल्याएको छैन। ए पर्खी छेक्दिन है।
सोल्टिनी
छाताहरू केही ल्याएको छैन। होइन, केही ल्याएको छैन नि।
बर्की छ।
बेहुला लोकन्डा त्यहाँ होइन, त्यहाँ उभिउँ।
पहिला छर्किनु होइन।
अहिले छानिराख नि।
ए म त्यहाँ आउनु, म त अर्काको सोल्टी।
पछाडि लुक्ने होइन है, अनुहार लुकाउँदैछ पछाडि।
लुकाउँदैछ।
आउनु आउनु काका, यहाँ यसो सिकाइदिनु पर्ने। यहाँ बुढौलीलाई भएर यसो सिकाउनु गरौँ न। अब हामीले पहिले त होइन, अब चेवा हुनुहुन्छ, यता आउनु न।
कर्म के के हो त?
तपाईँ अगाडि आउनु न।
अब पहिले आउनु न, यहाँ अगाडि आउनु त। लु तपाईँले यहाँ बताइदिनु न पहिले। अब बेहुलाको बाउले के, बेहुलीको बाउले के गर्नुभयो होला?
टिका लाउनु पर्यो होइन?
हो, लु लु अगाडि बढ। हो दिनु त, ठुलो मान्छे हुन्छ। यसो देउदेउतालाई, कुल पितृलाई सबैलाई सम्झेर हो। ल अब होइन, ठिक ठिक ठिकै छ, ठिकै छ।
धेरै
अगाडि बढ्नु।
नडराई नधकाई पर्खेर सधैँ दिन यस्तो आउँदैन फेरि ज्वाइँलाई टिका लाउने दिन दसैँमा एकैचोटि।
भयो भयो, हुन्छ त्यता जान बढ्नु। अनि अब टिका लगाइदियो त लु बेहुलीलाई।
हो निरञ्जन्ती।
लु टिका लगाइदियो।
ल पर्खिम ल।
होइन, अहिले भरे।
मलाई पनि थाहा छ नि त।
हल्ला नगर्नु न।
पैसा भन्ने त भइहाल्छ नि भरे।
नगर न हौ।
नजिकमा
होच भएपछि म होच।
लु अब लोकन्डालाई,
ल
यता जन्ती होइन नि साथी, कि जन्ती हो?
नाचिकन पुरै साथ गर्नु के सधैँ दिन दिनेपछि यस्तो दिन आउँदैन नि त घरमा।
बेहुलालाई नि एक लोकन्डालाई नि लगाइदिइहाल्यो।
ठिकै
फुल पनि ल्याइदिनु।
आशीर्वाद हो नि, पैसा मात्रै नभएर। ल ज्वाइँ अलि माझामा बस त यहाँ नआत्तिकन।
अरे गाँठे।
अँ
अझै छ नि हौ हाम्रो छोरी चेली के लोकन्डा तर गर
डराउँछौ होइन?
को सानी।
बेहुलाबाट अनि माला खै त माला माला
अब अलिकति माला
के हो माला हो यो?
माला
बेहुलालाई
बेहुलालाई
किन ढिलो गरे? नआत्तिकन एउटा एउटा
फेटा पनि त रहेछ, यो फेटा लिने
किन ढिलो ल्याएको जन्ती?
फेटा त अहिले
त्यो चाहिँ किन लिएको त? लु माला
उसलाई नै थाहा हुन्छ नि।
अनि
यो काइँला पो
कन्या दाजु
एकछिनमा हौ, किन हतारेको काइँला?
होइन,
ए काइँला एकछिनमा।
दबाईमा बेहुलाले यसो गरेपछि अब चाहिँ भनेपछि मात्रै हुन्छ।
पछि बढ्नु न, तपाईँले पर्खिदिनु, तपाईँले पर्खिदिनु नि।
दाजु यता बढ्नु न। उहाँ चिनिन्छ लगाइसकेको रहेछ त नि, तर उतैको होला नि त त्यो त, त्यो फेटा त उताको हो नि त।
यो फेटा चाहिँ के को लागि अरे?
बेहुलीको बाउले
होइन, गर्नु पर्यो नि त।
होइन, बसेपछि
ए
हो त,
होइन,
यसले त सकिसक्यो, कता चुहाइदिएर
उताकोलाई नि लगाएको चिन्नु पर्यो नि त कलियालाई।
यसो राखिदिँदा भइगयो नि त, जहाँ राम्रै बाँध्नुपर्छ नियम त हो।
ए लगाइदिनु होइन, सबैको छ।
अनि यसो लिइदिनु न, भयो त,
भइगयो भइगयो भइगयो,
हो नि, पक्रिने विधि पो त।
त्यो हुन्थ्यो।
भयो भयो, हातमा लिइसक्नु भयो त।
अब चाहिँ लु बेहुलालाई अब पर्स्यौँ, लु पर्सिदिउँ लु है।
ए नछोपौँ त अहिले। ए राख्नु राख्नु, उहीँ राख्नु। यही त हो नौकै। जति यहीँ राख्नु, जति यहीँ अहिले भरे सँगै जान्छ, यहीँ राख्नु न। यहीँ हो, यो सँगै सँगै राख्नु। अहिले आफैले उठाउँछ। हौ त्यहीँ राख्नु। एक कर्म फिनिस।
अब
बेहुलालाई बोकेर
अब हातमा चाहिँ
ल ल ल, यो त उता घरतिर होला,
ल लग्नु।
यो घर
फेरि अरूले बोक्छ नि।
धेरै बुढा, म चाहिँ बढी लिन्छु। 4 6 लु 7 भयो ल।
आज नै च्याङले सकाइदियो बुढाहरूलाई।
एकछिन एकछिन।
एकछिन घुमेर आउँछ।
बेलुका चाहिँ खाजा दिने कार्यक्रम चल्दैछन्। यता बेहुलाहरू पनि दिइसक्नु भएको छ। पुरै खाजा वितरण हुँदैछन् जन्तीहरूलाई।
ज्वाइँ यहाँनिर झोला लागेको छ है, के परालले पुस्नु।
खानु पर्यो, अलिअलि लाउनु पर्छ। बेहुली भतारमा दाल खानु।
कस्तो यो अप्ठ्यारो भयो त, यिनीहरू कहाँ गयो?
बाली भाउजूलाई ताल लगाइदेऊ सन्चै।
ल यता हाम्रो जन्तीहरूलाई चाहिँ खाना खाने सुरु भइसकेको छन्। हाम्रो बेहुलाले पनि हात छोडिसक्नु भएको छ।
काका हो ल।
ल साथीहरू, अब चाहिँ हामी जन्ती पार्टीहरू सबैजना खाना खाइसकेर
रिस राग नराख्नु होला ल।
सबै यता कोही खानु हुँदैछ, पछाडि आउनुहुने चाहिँ सबैले अब चाहिँ खाना खाएर आराम गर्नु खोज्नु हुँदैछन् सबै। हावा पनि चिसो चलिरहेछ, घाम पनि रहेछ, रमाइलो भइरहेछ।
मुकेश।
सुँगुर नचल्ने त खसी बाख्राको लागि फल्टे बाँध्छ। गाउँघरको यस्तै रमाइलो। ल गाइस, हामी चाहिँ अब बेहुली घरमा
के गर्ने लु? के छ?
भुइँ जमिनलाई लगाइदिएन धरती माता।
तपाईँ रुनु भएको नेपाली सिन्दुर हालेर रुन लाउनु।
अनि ट्याप्प पार।
अब कसो लानु?
यहाँबाट लैजा नपोखै सललल गरेर ट्याप।
आउँदैन त, भिड्दैन।
अलिअलि चुहाउँदै लग्नु नि त, अलिअलि मात्रै लग्नु, माथि धेरै हालिदिनु न, माथिसम्म हालिदिनु न। माथिसम्म, माथिसम्म। तिनचोटि गर्नु न। अब एकचोटि।
अहिले म नबुझेको कुरा ऊ काकीसँग सोध्छु म त सबै।
यसले
भाषा बुझेन म सोध्छु तपाईँलाई।
दाजु यसले छोपिदिनु।
के के भन्दैछ है, फटा बोल्दैछ।
यहाँ राख्नु दाजु। हजुरलाई झ्याप्प छोपेर एउटा यसले गरिदिनु न।
दुईजना त्यस्तै है, बेलामा कुरा बुझ्दैछु म।
एउटा चिम्टीले
लागि उहाँ सुनिता काकीलाई सोध्नु।
चिम्टी छैन।
चिम्टी यहाँ छैन।
चिम्टीले हेर्न छैन फेरि।
ला यो पोखिन्छ यो बिर्कोलाई।
चिम्टी छैन।
छ त कालो झोलामा कपडा।
पहिलोचोटि बिहेमा यस्तै हो भन्नु नि अब।
अब आफूले यसको अनुभवले यसो अर्का सिकाउनु सजिलो हुन्छ क्या।
सिकाउँछ कि यतिखेर अर्काको भन्दा दाइस पनि तासेको पैसा के हो नि?
बाबुराम आयो त।
बाबुराम दाइ त हुँदा
रियल नि।
बोलिसक्नु छैन। हिजो समेतालाई चिनेको थिएन हामी। ल यो के दिनु पर्यो?
यो माला लगाइदिएर दिने होला।
यो ऊ लगाइदिएर होला, माला लगाइदिएर होला।
अनि ठाउँ कतिखेर छाड्छ अब?
अब दिने पछि ढोक।
उनीहरूले घरमा काम गरिदियो।
ल यही होइन, यो लगाइदिनु। ल हरियो लुम्बर पोते। यही भन्दा कुदेको नि त्यहाँ। मलाई झुक्काएछ।
उठ्नु होला दिदी कि उठेर
उठ्नु नि। लेभल मिलाइसक्यो बेहुला।
सिन्दुर पोतेसम्म।
यो सिन्दुर।
खै सिन्दुर?
त्यो बटाउनु ल।
हेलो।
अलिक ब्याक सर त ढोक्नुलाई अप्ठ्यारो।
नमस्कार हजुर, नमस्कार।
अलिक ब्याक सर न, अनि उसलाई अप्ठ्यारो हुन्छ।
निकाल्न छिटो, म दिनुपर्छ।
यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बेहुलापट्टिको र बेहुलीपट्टिको सम्धा सम्धिनी भोग भेट र चिनजान कार्यक्रम चलिरहेको छ।
अब लु सक्यो, धेरै कुरा नगरौँ। अब
गुनासो नगर्नु।
अब उठ्नु त पर्यो नि त।
बस्नु न भनेको तपाईँ त बस्नु न।
हाम्रो कुरा सक्यो, अब मामालीतिर उठौँ।
ए हाम्रो दिदी, दिदी आउनु, दिदी, दिदी आउनु यहाँ। दिदी, दिदी, हाम्रो दिदी आउँदै हुन्छ, दिदी आउँदै हुन्छ है दिदी। हाम्रो दिदी त अब सम्झिनै भन्नु पर्यो होला नि।
होइन, अब दिदीले अब आफ्नै कुरा प्रश्न पार्नुहुन्छ, के साइनो गर्ने भन्ने कुरा आफैले छिन्नु पर्यो, अर्काले छिनिदिएर हुँदैन।
सम्झिनै भन्नु पर्यो नि।
हो।
त्यो त स्पष्ट हो।
ल, आफूले आफ्नो इच्छा व्यक्त गर्नु पर्यो। अब पुरानो साइनोमा राख्ने कि अब आफ्नो भदैनी त हो भनेर टिप्ने चाहिँ आफ्नो विचारको कुरा, अर्काले भनेर हुँदैन।
अब उहाँले के भन्नुहुन्छ, तर म भने मैले फेरि अब एउटा आमाको छोराछोरी
हो, आफ्नो विचारको कुरा। हो, हो। अब टिप्नु पर्यो, टिप्ने हो भनेदेखि एका घरको भएको कारणले
तपाईँ सबैले सुन्नु।
के प्रश्न ल हो, अब हो त।
अरूले के निर्णय गर्छ त्यही अब।
होइन, अरूले निर्णय गरेर
होइन, भोलि गएर फेरि दुखेसो हुन्छ।
किनभने आफूले आफ्नो निर्णय अर्काले मेरो त मन थिएन, उनीहरूले लगाइदिएर भन्छौ भोलि पर्सि तिमीले आफ्नो कुरा आफै
भन हुन्छ, हुन्छ।
म सम्झिने नै भनी माग्छु भन्छौ, ठिकै छ, होइन पुरानै भन्छौ भने त्यही अनुसारले कि कसो त कान्छा दाजु?
काकै भन्नेमा आफैले ढोका, सम्झिने भनी माग्नेको ढोका।
सम्झिने त हो त स्पष्ट।
होइन, दिदी त सम्झिने नै होला, किनभने एक आन्द्राको भइसक्यो। मेरो चाहिँ भनाइ है।
नियमले पनि पक्रिन्छ।
तर कुरा चाहिँ नि हामी भनेको अलिकति भाइ भाइ भनेको यहाँ त एउटा कोखमा फलेको दिदी अनि भाइ, त्यसकारण हो।
एक आन्द्रा हो, एक आन्द्रा हो। हो कि होइन?
एक कोखमा फलिसकेपछि भनेको त कम्तीमा ऊ त दिदी हो, ऊ भाइ हो, अनि भाइको छोरी नरहेछ भनेदेखि त होइन, अब त्यो चाहिँ आफै जान्नु।
आफै जान्नु है, किनभने पक्रिन्छ यो त डर हो।
बहिनीले चाहिँ अब आफै उ गर्नै पर्यो।
निहुरिनै पर्छ।
हो हो हो।
सम्झिने भनेर
तिमीले चाहिँ एकदम स्पष्ट छिन्नै नै पर्ने नै हुन्छ।
अरूले गलायो भनेर त फेरि नभन्नु नि, यो त पक्रेको
फेरि मलाई चाहिँ दुःख लाग्यो दाजुहरूले पेलो भनेर चाहिँ हुँदैन।
हो, भेटेको साइनो।
अब भाइ बुहारीले नि भन्दैछ, अब
भन्दैछ पनि हो र फेरि अर्काको कपालमा
यस्तो भन्दैछ ठिकै छ भन्नु भन्दा नि मनदेखि भन्नु पर्यो नि तपाईँले।
हो नि, हो नि।
तपाईँको सम्झी नै हो।
हो।
किनभने
एउटा घर एउटा कोखमा एउटा लाम्टा चुसेको तिम्रो दिदी।
सम्झी टाढोको भएको चिन्नु चिनिन रहेछु।
अब किन उता फर्केको सम्झी
लु।
लु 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 अब।
अब स्वीकार्नै पर्यो अब ठुली अब आजदेखि जति थियो त्यही हो, त्यो भएर भएन।
बाटो घाटो त्यो बाटो यही हो।
अब आमा आमा।
मुमा, अब मुमा।
मामा।
जे भए पनि उहाँले भन्दै हुनुहुन्छ कि हाम्रो सासूले आजदेखि भनेको त हामी नयाँ साइनो टिप्ने भनेर अहिले सुन्नु हो, होइन। कुरा ठिकै हो।
पहिलाको साइनो अब मेट्यो।
अब पैसा बाँकी छैन।
को त अब को छ? अब चेली माइती भन्नु पाइँदैन। दिदी भन्छ नि, भनेको के भयो?
अब चाहिँ हाम्रो बेहुला बेहुली बिदाई भेटाउनु हुँदैछन्।
पहिले ज्वाइँलै होला हौ।
तिनचोटि खुब्राउनु पऱ्यो नि।
भयो भयो, तिन पटक। अरे घर घर सबै सका।
ल हुन्छ हुन्छ।
नानी हो।
हजुर।
यहाँ भन्दैछु नाति मलाई।
गाइस, हामी चाहिँ बेहुलाको घर आइसकेको छौँ र यता खाना सुरु भइसकेको छन्।
ए हुन्छ हुन्छ दाजु, लिनुहोस् न। अनि हुन्छ, अहिले एकछिन दाजु, हुन्छ लिनुहोस् न, अहिले लिन्छ दाजु।
अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ जेठानी दिदीले देउरानी भित्राउने कार्यक्रम चलिरहेको छ।
नगर्न पऱ्यो यार। यो त मलाई
ए दाजु, भरे दाइलाई
कहाँ छोड्ने त?
चिन्डोलाई हिर्काउन, चिन्डोले चिन्डो चाहिँ खनाउ न।
यहाँबाट यसो गर्नु, यसो गर्नु,
घुम्दै जाऊ, घुम्दै, उताबाट गर्दै आऊ, घुम्दै घुम्दै गर्दै गर्दै।
दाहिने खुट्टा अगाडि।
बस्नुहोस् न।
होइन, बस्दैछु त।
रक्सी जानै बिना त।
हजुर, सम्झी हजुर।
चुप।
होइन, यो त शिर नराखिकन सुरु गरेको।
बाउलाई फेरि कुन चाहिँ बाउलाई आइपुग्यो?
मान्छेले शिर पनि यो कस्तो कलिया परेछ।
यहाँ शिर चाहिँ राख्दैन त मैले कि ले ले भन्नु त।
यहाँ तयारी हुँदैछ त हौ। के?
अनि खै त नाटो बाँधेर ले, ए ल्याउनुहोस्।
गाला फुट्काइदिइहाल्नु मन लाग्दैछ सिंह फड्किहाल्नु।
के अरे?
कुनै कान फाडे किन?
ए बाउलाई
खराका नै हो।
छाड काट्यो म।
काकी भेट्नु बाबा ल्याउँदै थिएँ मैले। यी फुल आमा यहाँ टेन पैसा कता अघिको खै किन चाहियो? ए टेन पैसा फेरि तिमीहरूले त्यसलाई ढोग्नु पर्यो।
एउटा केटा यहाँ बस्नु पर्ने नि, को छ?
लोकन्डा कहाँ गएको नि?
म चाहिँ खै त्यो धिरा चाहिँ कहाँ गयो खै?
लोकन्डा कहाँ गएको लोकन्डा त? पर्ने
लोकन्डा न सोकन्डा हाम्रो छँदैछ। उहाँको इज्जत ढाक्नुपर्छ त। के को लोकन्डा?
मेरो टिफिन गाडी चाहिँ थियो कि यहाँ मान्छे एकछिन हुन्थ्यो, अब एकछिन एकछिन यहाँ मेरो हतार।
आफ्नो घरमा छँदैछ आफ्नो छोराछोरी।
काकीको बाजे।
यो चाहिँ के यो बासमतीको बाउन जस्तो।
काकीको बाजे भन्नु।
हजुर, के बाजी खेल्नु ल?